चाख्न लाउनु होला। नुन चिनी के छ? सकेन साथीहरू, सकेन। यति त यति र सकेन भाइ, बल्ल बल्ल अलिकति खाइयो। साँधेर खाने हो। ल बन्द गर अरे। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। हजुरहरूलाई एकदमै न्यानो नयाँ माया।
नमस्ते गर।
ल यहाँ फेरि यस्तो भला गर्न दिँदिन् कि मेरो छोरीले।
त्यहाँ हेरेर अरे क्या।
आज अमिला छ नि हामीसँग, यस्तो राम्रा राम्रा लोकल अमिला। अनि त्यसपछि छ यत्रो काँक्रो। ए भगवान, म जत्रो याद बिसक्यो यो काँक्रो त मेरो छोरी जत्रो लगभग लगभग चाहिँ अर्घाखाँचीबाट आएको काँक्रा हो यो चाहिँ। यस्तो राम्रो छ, खानेवाला छौँ आज हामीले। अमिलो पनि साँधे, यो अमिलो के भयो, अमिलो पनि साँधेर आहा ल यिनीलाई हेर्नुहोस्, झानेर अमिलो साँधेर खाने हो। ल बन्द गर अरे। ल रेडी भयो काट्न। ल अमिला काटौँ अब। देखाउनु त तोर्यो तिनटै यति खानेवाला छौँ आमा बुवा हामी भएर। यहाँ रातो खुर्सानी पिसेर हेर्नु, मिक्सरमा पिसिसक्यो मैले। अब कटौरामा खुवाउँछु। अमिलो तपाईँलाई कतिको मनपर्छ? हामी त अमिलो पिरो भनेपछि तपाईँलाई थाहा होला पक्कै नि कति खान्छौँ भनेर। त्यो भलक हेरिराख्ने मान्छेलाई भलक भलक के हो खास कुरो? भलक कसले त बलक पनि भनेर सुन्नु त।
नानी खान्छु, यो खान्छु। ल
यसलाई अब नुन पिसेर ठिक्क पारे, तेल तताएर झ्वाइँ पार्ने, अनि दही राख्ने, चिनी राख्ने, मजाले साँधेर यस्तो मिठो गराएर खाने हो।
मिठो हुन्छ क्या।
पिरो अमिलो ट्याक्क। अब अमिलो अमिलो हुने भयो। ए फुक, मैले त ऊ बनाउँछु, तपाईँले त्यो गरिदिनु।
पातलो रहेछ बोका।
राम्रो रहेछ, राम्रो रहेछ अमिलो चाहिँ पातलो। खान्छु गर होइन, हुन्छ।
तिमीले नि खाउने के?
नानीले फेरि मैले पनि खान्छु गर अरे।
ल ठिक्क पारेपछि खाने,
कस्तो मिठो।
सबै ठिक्क पार्ने, बनाउने, त्यसपछि खाने है। हस्, तिमीले के खान्छौ? आफै आफै पुरै बोकेर खान्छौ।
अब यो फोकेर सकिसक्यो। अमिलो यस्तो रसिलो छ एकदमै खान खाम। तपाईँहरूको त अहिले हामीले खाने बेला त मुख त बेसै रसिन्छ होला, गाली नगर्नु होला, एकदम क्षमा प्रार्थी छु त्यसको लागि। अब यो मोबाइलबाट दिन मिल्दैन, त्यही भएर कुरो त्यस्तो पर्यो। अब यसलाई रातो खुर्सानी, यो डल्ले रातो खुर्सानी यो सबै राखमा चाहिन्छ यति त। खुर्सानी राखेर यसले अब यसमा चिनी राखौँ।
पिरो खाएको छ।
पिरो पिरो नभए त अमिलो खाएको अवस्था भयो त। चिनी चिनी चाहिन्छ है त। चिनी राखेँ अनि यसमा अब मैले दही राख्छु। दही। अब यसलाई झैँ पारेर मेथी र बेसार पुऱ्याएर झैँ पारेपछि थोरै चरर मेथी कालो भइसकेपछि अब यसमा राखौँ बेसार। यति भए हुन्छ हामीलाई। पारेपछि ल ल घोलौँ त्यसलाई। त्यहाँदेखि बोक्रा पनि व्यवस्था। उहाँ हेर्नु छोरीले कस्तो छ खाएर, एउटा केसरा त सकाइसकिन्। चाख्न लाउनु होला। नुन चिनी के छ? ठिक्क छ चिनी दही सबै।
ठिक छ। बेस्ट।
हेर्नु ल, खाउँ खाउँ लाग्ने गरी अमिलो रेडी भइसक्यो। अब हामीले खाएर देखाउँछौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, यत्रो उसभरि लिएर बसेँ म त, प्लेटभरि। अमिलो त अमिलो हो र, साह्रै अमिलो भएछ। तपाईँहरूले नि यस्तै बनाएर सादेर खानु होला। अमिलोलाई चबाउनु परेन क्या, कुर्लो कुर्लो निले भयो। साह्रै भयो, पिरो पनि अमिलो पनि दुइटै।
मिठो छ
मिठो होइन, भोलि के आउने हो।
तर धेरै अमिलो छ नि हुन्छ पिटाइहाल्यो।
घाँटी बस्छ क्या मेरो त्यो दही र अमिलोले, अलि दुख्छ कि जस्तो लाग्यो। चबाउने अन्त दाँत कुडिन्छ साथी हो, त्यही भएर जिउरा लाने, जिउराले पछाडि गुजुट्ने, गुर्लुक गुर्लुक।
यो।
अझ यत्रो छ मेरो त, यति छ।
सकिन्न क्या, सकिन्न कि जस्तो छ, धेरै भयो, धेरै साध्य छ। छोरीको त नतिजा यहाँ हेर्नु त कस्तो छ छोरीको अनुहार। अमिलो खाएर सकिएन साथीहरू, सकिएन। यति त रह्यो, यति त यति रह्यो चाहिँ सकिएन भाइ। बल्ल बल्ल अलिकति खाइयो, धेरै भयो। यस्तै यस्तै राम्रो भिडियो मेरो फाल्नु होइन, तपाईँले पनि फाल्नु।
मैले त सकिनँ, म त खाएँ।
राम्रो राम्रो भिडियो हेर्नलाई मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर दिनदिनै भनिसक्यो र बाई मान्नु होला ल। होइन माछाको बनाउनु।
ओके बाई भन।
Bye bye.
Bye bye.
यस्तो भोकले गरेको है मलाई त।
See you tomorrow.